ढोका साइडमा जानु न तपाईँ, ढोका साइडमा जानु त।
फिल्म राम्रो छ।
के राम्रो लाग्यो?
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ अल आर्टिस्ट जति पनि कलाकार हुनुहुन्थ्यो उहाँहरूको पर्फर्मेन्स अत्यन्तै राम्रो लाग्यो। म सबैको फ्यान भएँ, सबैको फ्यान भएँ।
म यही भन्न लागेको थियो, नआएको भए त्यही नै ठ्याक्क।
र अब कथा पनि ठिक छ, हाम्रो अलिकति अगाडि छुट्यो र जति हामीले हेऱ्यौँ त्यो सबै ठिक छ। र हाफ टाइम अगाडि चाहिँ अलिकति रमाइलो थियो, हाफ टाइम पछि चाहिँ एकदमै सिरियस, हाफ टाइम पछि चाहिँ अलिकति अर्कै खालको कथा रहेछ। समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जनराको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जनराको हेर्दा?
केदार बोल्नु।
होइन, यसमा चाहिँ कमेडी पनि रहेछ, हामीले कमेडी पनि भेट्टायौँ। तर हाम्रो दुःखको कुरा के भन्दाखेरि हाम्रो पनि आज सुटिङ थियो, अगाडिको पार्ट अलिकति छुटेको भएर पुरै कथा हेर्न पाइएन, जति हेरेको थियो त्यो राम्रो।
प्रदीप दाइलाई कस्तो लाग्यो चलचित्र?
हजुर,
प्रदीप दाई।
कलेजको पार्ट अलिकति बढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो कि जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि त्यो कथा चाँडो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा पक्रिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब के हो, हाफ टाइम पछिको चाहिँ सेन्टिमेन्टै पार्ट बढी, अब हामी चाहिँ त्यसलाई इन्टरटेन होस् भन्ने चाहन्छौँ। कलेजको पार्ट अलिक चाँडो सकेको जस्तो लाग्यो, तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो इमोसनल।
फिल्म त्यही सबै फिल्मले केही न केही दिएरै गएको हुन्छ, जति किन लगानी त्यत्रो हुन्छ। नेपालमा धेरै स्टारहरू जन्मिएको भनिन्छ, त्यो स्टारहरू जन्मिन पनि प्रड्युसरहरूको धेरै लगानी भएको हुन्छ कि स्टार जन्माउन। त्यस्तै मलाई यो फिल्म हेर्दाखेरि अब यो एकदमै फरक नेपालको लागि, किनभने तिनवटा डिफ्रेन्ट स्टोरीलाई मर्ज गरेर नेपालमा एउटा फिल्म बनाउँछु भन्ने यो नै सङ्गीताजीको एकदमै ठुलो रिस्क हो होइन। त्यसलाई चाहिँ अब मलाई हेर्दा एकदमै आनन्द आयो, किनभने यो पहिलोचोटि हामी नेपालमा यस्तो फिल्म हेर्दैछौँ। र दाइहरूले भने जस्तो म अहिले पनि एकदम प्राउडका साथ भन्न सक्छु, यो फिल्मले यति धेरै आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ छाप दिमागमा छोडेर गएको छ कि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो तर्फबाट यति राम्रो पर्फर्मेन्स दिनुभएको छ। जस्तो प्रेक्षाले त्यत्तिकै राम्रो गरेको छ, आयुष्मानको अब एकदमै कुरै नगरौँ, मेरो त आँखै टिलपिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हो, हास्य कलाकार रहनुभयो उहाँहरू।
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, कमलजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, सन्जोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म लेख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर के आर्टिस्टहरूको पर्फर्मेन्स। अनि सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर रिस्क हो यो फिल्म चाहिँ। अब जस्तो कम एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू हुनुहुन्छ होइन, उहाँहरू अब त्यस्तो नहोला, तर यो फिल्मले एउटा ऐतिहासिक छाप चाहिँ छोड्छ। मलाई एकदमै विश्वास छ, हामीले यो समयमा नेपाली फिल्म यो पनि बनाएको थियो भनेर कथा काठमाडौँको नाम आउँछ।
जुन तिनवटा पार्टमा बाँडिएको छ काठमाडौँ, बिगिनिङ पार्ट, त्यसपछि आएर बिचको पार्ट भन्दा पनि मलाई लास्ट र बिगिनिङको पार्टले असाध्यै समात्यो। कम्प्लिट सिनेमा हेर्दाखेरि चाहिँ एउटा फ्यान्टास्टिक सिनेमा बनेको छ।
इस्यु जुन चाहिँ निकालेको छ एकदमै सिरियस इस्यु, जुन चाहिँ सङ्गीता दिदीले एकदम राम्रो पोर्ट्रे गर्नुभएको छ, एकदम खुसी लागेको छ। र प्रियङ्का दिदीको कुरा गर्नुपर्दा जुन चाहिँ बाहिर मार्केटमा कुरा आइरहेको थियो, जुन चाहिँ हामीले हेर्दाखेरि अलिकति मान्छेहरूको कमेन्टहरू सुन्दा, तर फिल्ममा हेर्दाखेरि एकदमै त्यो रियलिस्टिक र कुनै पनि तपाईँहरूलाई त्यो फ्यामिलीसँग हुन्छ नि हेर्दा पनि सहज हुने र एउटा राम्रो फिल्म बनेको छ कथा काठमाडौँ। र अरूको भरमा भन्दा पनि आफूले हेरेर चाहिँ कमेन्ट गर्नु।
प्रतिक्रिया के हो? मलाई डेफिनेटली मेरो सेकेन्ड टाइम हो होइन, एकदमै राम्रो लागेर पनि म फेरि आएको यहाँ।
सेकेन्ड टाइम किन हेरेर चाहिँ भन्नु नि।
सुरुदेखि एन्डसम्म हेरेँ होइन, एकदमै राम्रो छ फिल्म। मलाई एक्चुअली नै एकदमै धेरै मन
तिनवटा स्टोरी छ, सबैभन्दा मन परेको स्टोरी।
सबैभन्दा एकदमै होल्ड गरेको स्टोरी प्रियङ्का दिदीको स्टोरी थियो होइन, अनि एकदमै रमाइलो हाँस्नेवाला सञ्जोगको स्टोरी थियो, अनि एकदम इमोसनलवाला आयुष्मानको थियो। सबै स्टोरीमा आफ्नो आफ्नो एउटा इमोसन जोडेको थियो।
सन्जोगको काम प्रशंसा कसरी गर्न चाहनुहुन्छ विशेष?
प्रशंसा गर्नै सक्दिनँ। प्रशंसा एकदमै राम्रो काम गरेको छ सञ्जोगले पनि। एन्ड यहाँ अब प्रोग्रेस हुँदैछ, मैले हेरे अनुसार चाहिँ एकदमै राम्रो छ।
मलाई पनि एकदमै राम्रो लाग्यो मुभी। I think because कहिलेकाहीँ हामी आफ्नो लाइफमा यति बिजी हुन्छौँ कि काठमाडौँ वरिपरि सबैजनाको लाइफ पनि हाम्रो जस्तै होला भन्ने सोच्छौँ, but in reality it's different होइन। कतिले अर्को दिन देख्नलाई पनि स्ट्रगल गरिराख्नु भएको छ भने कतिजनालाई आफूले गरिरहेको काम नराम्रो हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँबाट बाहिर निस्किन सक्नुभएको हुँदैन। सो त्यो हिसाबले I think सबैजनाको आफ्नै आफ्नै स्ट्रगल भइरहेको छ जिन्दगीमा, सबैजनाको आफ्नै कथा छ भनौँ न। त्यो हिसाबले पनि कथा काठमाडौँले चाहिँ ह्यान्डफुल अफ मान्छेको देखाउनु भएको छ कथाहरू, जुन चाहिँ मिल्न गएको पनि छ, I think मिल्न पनि जान्छ होला। त्यसै कारणले फ्यान्टास्टिक मुभी, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ सबैजनाले पनि, मन छुएको छ कति ठाउँमा। I think job well done to the whole team.
सबैको राम्रो छ, पर्फेक्ट चाहिँ एकदम सबैभन्दा आफूलाई मन परेको भनेको चाहिँ प्रियङ्का।
लास्टमा डिफ्रेन्ट डिफ्रेन्ट अडियन्ससँग हेर्दा चाहिँ उहाँहरूको रियाक्सन अनि त्यो हेर्दा चाहिँ मजा आउँछ जस्तो लाग्यो।
प्रियङ्काजीलाई सबैभन्दा मन परेको मुभीको कुन पार्ट चाहिँ मन परेको? तिनवटा आज पनि कथा 30 पार्टमा भइरहँदाखेरि तिनवटा मध्येमा मन परेको तपाईँलाई फिल्म लागेको कुन?
I think यसमा कम्पेयर गर्न मिल्दैन because every स्टोरीले एउटा एकदमै इम्पोर्टेन्ट टपिक उठाएको विषयवस्तु बनाएको छ होइन। सो तिनवटामा कम्पेयरै गर्न मिल्दैन कि, अनि तिनवटामा I think आफ्नो आफ्नो ब्युटी छ अनि आफ्नो आफ्नो तरिकामा एकदम राम्रोसँग एक्जिक्युसन गर्नुभएको छ पर्फर्मेन्सले, एक्टर्सले। सो ओभरअल नै I think balanced film छ, मजाको डिसेन्ट ब्यालेन्स्ड।
सन्जोग र सन्ध्या, सन्ध्या, सरी, सन्ध्या, सन्ध्याको ताली पनि बजिरहेको थियो।
गदगद भइन्छ नि त्यसो गर्नुहोस् त। सबजनाले इन्जोय गरिरहनु भएको थियो हाम्रो पार्ट लभवाला पार्ट थियो।
उभिँदा हुन्छ पुरै मजाले मजाले माथि माथि जाँदै।
सो प्रभुले लभवाला सेक्सनलाई एकदमै रिलेट गर्नुभएको जस्तो चाहिँ फिल भएको छ। इन्टरभल बिचमा अलिकति तपाईँलाई आयो।
I think screen presence time त उति नै छ, तर इन्टरभलले गर्दाखेरि होल्ड भयो नि त, अनि फेरि आउँदाखेरि स्टार्ट भयो, सबैलाई त्यस्तो फिल चाहिँ हुन्छ।
ओके, दर्शकलाई के छ सङ्गीता जुन यो आज जति पनि आज यहाँ उपस्थित आउनुभयो, राम्रै प्रतिक्रिया दिनुभएको छ। मैले प्रियङ्का दिदीलाई हेर्दाखेरि उहाँले आयुष्मानको सिन हेर्दा चाहिँ पाँचचोटि हेर्नुभयो होला, पाँचचोटि रोइरहनु भएको थियो होइन। वर्षा र म पछाडि बसेर हेरिरहेको थियो मुभीहरू भन्दा नि। अनि सो गएर हेरिदिनु होला। यो अब छवटा पात्रमा तपाईँले कता न कता रिलेट गर्न सक्नुहुन्छ प्रियङ्का दिदीको क्यारेक्टर, आयुष्मानको, सन्जोगको क्यारेक्टर। सो रिलेट गरेर चाहिँ प्रमोदजी हो अनि मलाई अब त्यो क्यारेक्टर त म हेट गर्छु नि त। सो गएर हेरिदिनु होला, you enjoy. अनि
स्टोरीभित्र डेप्थ कति जान सक्यो त्यो कुरा भेरी इम्पोर्टेन्ट हो। जुन सब्जेक्ट मैले उठाएको छु that's very very tough subject हो, जुन मैले पनि काठमाडौँ बनाएको थिएँ। त्यसपछि आएर मैले धेरै काठमाडौँको कति चिजहरू देखाउने खोजेँ, तर काठमाडौँमा यति चिज छ नि, तर काठमाडौँको इम्पोर्टेन्ट कुरालाई जुन सङ्गीताले यो कथा काठमाडौँ ल्याएको छ होइन, यदि मन छुने छ सबै चिज यसमा पाउनुहुन्छ म्यासेज, त्यसको साथसाथै इन्टरटेनमेन्ट र लास्टमा त मलाई समेत रुवाएको छ। It's wonderful movie Katha Kathmandu. I congratulate.
कतिको रिस्क छ जस्तो लाग्छ? रिस्क कतिको जस्तो लाग्छ तपाईँलाई फिल्म इन्डस्ट्रीमा?
Exactly रिस्क भनेको हर फिल्ममा रिस्क।
experiment टाइपको।
हामीले सिनेमा राम्रो बनाउँदा बनाउँदै पनि रिलिज कसरी गर्छौँ भन्ने डेटमा हुन्छ, कसरी हुन्छ, सिनेमा कति जुट्छन्, धेरै रिस्क यो छ नेपालमा। सिनेमा राम्रो नराम्रो भए कुनै सिनेमा तपाईँहरू पनि धेरै पत्रकार साथीहरूले हेर्नु भएको छ, सिनेमा हेर्दा हेर्दा बाहिर निस्किनुहुन्छ तपाईँहरू, तर सिनेमा सुपरहिट भइरहेको हुन्छ। तर सिनेमा यदि राम्रो हुँदा हुँदै पनि हामी कहीँनिर चुक्यौँ कि भन्ने कुरा त्यो फिल हुन्छ, त्यो हाम्रो because हाम्रो के अरे प्रब्लम हो। किन फ्राइडेसम्म पनि होइन, थर्सडे नाइटसम्म मात्रै सङ्गीताको हातमा यो सिनेमा छ, फ्राइडेबाट दर्शकको सिनेमा।
मैले चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दा पनि जुन किसिमको रेस्पोन्स पाएँ, मुभी हेरिसक्नु भएपछि चाहिँ सबैजनाले मलाई एकदमै नयाँ जस्तो लागेन, तिमी एज अ मेकर नयाँ लागेन है भन्नुभएको छ, रोएर निस्किनु भएको छ। त्यो अब त्यसलाई के भनौँ होइन, रुवाउन सकेछु भन्ने सोचौँ, हाँसी पनि रहनु भएको थियो त्यत्तिकै। अनि कहीँ कहीँ यति पिन ड्रप साइलेन्स पनि थियो, सिचुएसन हुन्छ। सो त्यो हिसाबले पनि 3 दिन तेस्रो दिनमा आइपुग्दा पनि त्यो डे वानदेखि डे टू, डे टूदेखि डे थ्रीमा आइपुग्दा झन् बढेको छ त्यो चिज।
सिनेमाको कस्तो भने तिनवटा सिनेमाको जेन्डर फरक छ, जुन अहिले फ्राइडे रिलिज भयो भने तिनवटा फरक छ, त्यसले गर्दाखेरि पनि अडियन्सले तिनटै फिल्मबाट इन्टरटेनमेन्ट लिन सक्छ।
तिनवटै चलचित्र हेर्नुभयो आकाशजीलाई पनि?
हेरेँ मैले तिनटै हेरेँ, मलाई यसपालि नि मैले सबैजना डेब्यू हुनुहुन्छ होइन,
हजुर, सबैजना डेब्यू हुनुहुन्छ तपाईँको, बेस्ट कस्तो लाग्यो काम?
त्यो मैले जजमेन्ट गर्न मिल्दैन किनकि त्यो मेरो लागि सबै बराबर होइन, र सबै भाइ मेरो बहिनी। तर जुन म के हेर्छु भने डेप्थ मेरो आत्माले त केही बोलेको छ होइन, त्यो कुरा डेफिनेटली कुनै दिन आउला। तर बेस्ट कथा काठमाडौँ यस कारण भन्छु कि यथार्थ र जीवन्त छ क्या, कुनै काल्पनिक फिक्सन भन्दा पनि it is happening in this city होइन, त्यो कुरालाई उसले उठाएको छ। र डाइरेक्टर भनेपछि हामीले ओन्ली इन्टरटेनमेन्ट मात्रै गर्ने डाइरेक्टरको काम होइन क्या, हाम्रो रेस्पोन्सिबिलिटी के हो त? हामीले समाजलाई यस्तो छ है भनेर म्यासेज नदिए पनि यो गर भनेर नभए पनि उजागर त गर्न सक्छौँ नि त। त्यो काम सङ्गीताले साँच्चै नै गर्नुभएको छ। ल नमस्कार।
सिमिलर हुन त सिन थोरै काटिएको छ, मलाई त्यसमा चित्त दुखाइ छ अहिले पनि, किन भन्दाखेरि हामीले कुनै चिज बिना कारण राखेको हुँदैनौँ कि। विशेष गरी त्यो सिनको कुरा गर्ने हो भने त्यो सिनको हामीले अलरेडी आफै पनि केही हदसम्म चाहिँ कस्तो चिजलाई कसरी पिक्चराइज गर्दा ठिक हुन्छ भनेर हामीले माइन्ड मेकअप गरेकै हुन्छ होइन।
गाह्रो भएको थियो होला सुटिङको दौरानमा पनि।
तर हो त्यो एउटा चित्त दुखाइ मलाई छ, जुन चिज मैले काट्न पर्नु पर्यो, स्पेसली म रेपको कुरा गर्दैछु। मलाई चाहिँ त्यो फिल्मबाट रेपको त्यो चिज यस कारणले काट्न लगाउनु भयो किनकि अहिले जुन किसिमले बढिरहेछ भनेर भन्नुभयो होइन। तर मैले के भन्न खोजेको भने एउटा केटीमा चाहिँ जुन बेला एउटा रेपको थ्रुबाट गुज्रिराखेको हुन्छ त्यो मोमेन्ट कस्तो हुन्छ त, त्यो केटीले भोगिरहेको त्यो पेन कस्तो हुन्छ त, त्यो चिज चाहिँ देखाउन खोजेको हो मैले। त्यो जुन चिज चाहिँ सायद हजुरले बुझी पनि दिनुभयो र सायद त्यसैले होला सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ।
चाहँदा चाहँदै काठमाडौँको सबै कथाहरू त समेट्न भ्याउनु भएन होला, यसको पार्ट 2 बनाउने सोच कस्तो राख्नु भएको छ?
काठमाडौँको कथा त मेरो विचारमा पार्ट 2 बनाएर पनि कहिले पनि सिद्धिँदैन। यसको त काठमाडौँ कथा काठमाडौँ 100 बनाउँदाखेरिसम्म पनि पुग्दैन होला, किनभने त्यति धेरै कथा चाहिँ छ यहाँनिर। किनभने हरेक व्यक्ति एउटा एउटा सपना बोकेर चाहिँ आएको हुन्छ काठमाडौँ, र उसको सपना पुरा हुन्छ हुँदैन, अनि भयो भने पनि कस्तो शर्तमा हुन्छ, त्यो सर्टकट बाटो अप्नाउनु भएको छ या के गर्नुभएको छ, कस्तो धेरै कुराहरू छ कि। त्यो मध्येको एउटा पात्र म आफै पनि हो, किनभने म आफै पनि केही सपना बोकेर विराटनगरबाट काठमाडौँ आएको मान्छे हो होइन। सायद म लकी भयो होला, मैले मिडियामा के गर्न चाहेको थिएँ मैले गरेँ, फिल्म इन्डस्ट्रीमा के गर्नु त्यही गरेँ। तर सबैजनाले त्यो अपर्च्युनिटी नपाउन पनि सक्छ, नपाएको केसमा के गर्छन् त उनीहरूले, हो कस्तो किसिमको स्ट्रगल गर्नुपर्छ, त्यो चिजहरू पनि छ काठमाडौँमा।